हेर्नलाई उहाँबाट डुब्दै आउँदैछु। कति पर्छ माछा होइन?
हाम्रो यहाँ फाइनल्ली फेरि चिया पाक्दैछ। यो हाम्रो चाहिँ सेकेन्ड टी हो। यो आगो तापै कार्यक्रम हुँदैछ चट्ट लाएर।
चटपटे गाइस।
ल, हाम्रो आजको ट्रिप स्टार्ट भइसकेको छ, हो कि होइन मम्मी? हाम्रो मम्मी एकदम राम्री भएर होइन, ब्लू ब्लुइस। यहाँ कालु पनि छ, पुरै दुइटैले फ्रक लाएर। बजै रेडी हो बजै? सो हाम्रो चाहिँ गाडी फुल्ली प्याक छ होइन, एज you can C यहाँ पुरै सामानै सामान छ। यहाँ हाम्रो कुलर, यो फायरवुड, यो बुट, अनि यहाँ के के छ होइन, यो सबै झन् एकछिनमा थाहा भइहाल्छ। हाम्रो यहाँ ड्याडीको पनि एन्टर भइसकेको छ। यस, अनि यो गाडी आज दुईवटा गाडी जाने छ, दुइटै गाडी फुल्ली प्याक छ, चट्ट लगाएर यो पनि प्याक, यो पनि प्याक छ। सो अब चाहिँ के अरे हामी एकछिनमा ठ्याक्क निस्किहाल्छौँ। अब प्याकिङ स्याकिङ भइसक्यो, अनि ठ्याक्क बाटोमा गएपछि थाहा हुन्छ है हामी कता कता गइरहेको हुन्छ आज।
First camping ever.
First camping, first family मात्र क्याम्पिङ है यो चाहिँ हाम्रो चाहिँ। ल ठिक छ, कालीले भनिदिइहाल्यो हामी कहाँ जाने हो, हामी क्याम्पिङ चाहिँ जाने हो है ल।
Surprise.
यस, सो हामी चाहिँ आज चाहिँ 1 नाइट 2 डेजको क्याम्पिङ जान लाग्यो। सो फिसिङ अनि क्याम्पिङ हुन्छ। सो यो भिडियो चाहिँ एक्साइटिङ हुनेवाला छ आज। अब कतिको फिस पर्छ है हाम्रो।
ल, ready to go. Bye bye, ल बाई।
ल खै हाम्रो अझ ल्याइ यो त के हो?
Lighting उता बसेर गर्नुपर्छ क्या, कालो लाग्यो अरे।
ल अब यो हामी म्याकडोनल्डमा आएपछि ह्याक के हो रे काली यो के अरे
यस्तो यो सानो हुन्छ नि त बर्गर सर्गर केही डिप गर्नको लागि।
डिप पटमा ह्याक के होला भन्छ ल।
यस्तो गरेर होइन, यस्तो ओपन गरेपछि ठुलो हुन्छ। So you can dip your burger as well if you like.
त्यही हो, यो चाहिँ यो काला जादु हो रे, यसको काला जादु।
Like कालो जाँदै।
हाम्रो मम्मी यता बसिरहनु भएको छ खाना वेट गर्दै, बजै यता होइन, ओहो ड्याडी यता, हाम्रो मिसेस यता। सो अब चाहिँ हामी यहाँ एकछिन खाना वेट गर्दै चाहिँ हामी यो के अरे म्याकिजमा बसेर अब खाना आएपछि चाहिँ एकछिन खाने। अनि हाम्रो अझ कति 1 आवर जति बाँकी छ हाम्रो उता पुनः वेमथ पुनः चिसल बिच। सो फन भइरहेको छ सोफार चाहिँ फन भइरहेको छ। फन भइसकेको छ नि मम्मी? एकदम फन होइन?
रमाइलो।
मम्मीको कपडा कस्तो भयो comment down guys. Green green एकदम ब्राइट राम्रो देखिरहेछ मम्मीको।
मम्मीलाई राम्रो देखिएछ कि देखेको छैन?
यो अँधेरो मान्छे बाको ऊ
के अँधेरो होइन है।
खै यहाँ सबसे राम्रो अब हाम्रो मम्मी होला वेल ड्रेस भएर आएको आज होइन। मेरो नि यस्तै छ टी सर्ट र प्यान्ट, बजैको नि त्यही हो, एउटै एउटै हो। मम्मीको है चाहिँ अलि उ भनेको।
कति हो हाम्रो नम्बर?
खाना खाइदिउँ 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 खाइदिउँ। ल गाइज, हामी चाहिँ आइसकेको अवस्था छ। यहाँ चट्ट मान्छेहरू क्याराभान बसिरहेछन्, इन्जोय हानिरहेछन् होइन। यहाँ यसरी हाम्रो गाडी चाहिँ यहाँ छ, टक्क लाएर दुईवटा गाडी ठ्याक्क रुखको मुनि। यस, खाली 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 खाली। सो अब चाहिँ हामी यो के अरे चिसो बिचमा आइसक्यो। हामी यो ठ्याक्कै यता पारी गएपछि चाहिँ बिच छ होइन ठ्याक्क। अनि अब चाहिँ हाम्रो यहाँ फुल गाडीभरि सामान छ। अब यसलाई सट्ट झिक्ने, पहिला टोइलेट सोइलेट जाने, टिकट लाउने गाडीमा 24 आवर। यहाँ जङ्गली म्यान,
कसको जन्ती आएको हो यत्रो बारू बोकेर?
यहाँ त हिँड्न लास्टै गाह्रो हुने रहेछ नि त, यो पुरै ग्राभल।
बेलुकासम्म आइपुग्छिन यहाँ। अब दुई दिनबाट आउला।
थाक्नु हो,
अनि यहाँ मुटु चाहिँ फुट्ला जस्तो भयो। अनि
त्यही भएर कसैले न्यु नखोज्नु होला भनेको।
हाम्रो फर्स्ट टास्क सकिएको छ, हाम्रो विन्ड ब्रेकर हाल्ने होइन यहाँ ट्याक्क लाएर। अब यता आऊ, यता देखाऊ, ठ्याक्कै यतादेखि हावा लगाइरहेको छ। सो हामीले यसरी राखेको छौँ। अब यहाँ ट्याक्क चुलो सुलो राख्ने, यहाँ चुलो राख्ने अनि पकाउने, के के पकाउने, ठ्याक्कै अहिले हावासावा छेक्छ होइन। हाम्रो दुईजना सेफहरू बसिराख्नु भएको छ। त्यता मान्छेले मजाले फिसिङ हानिरहेछन्, एज you can C गरेर लाएर। अनि यता चाहिँ हाम्रो सामानहरू छ है, एकदम धेरै सामान छ। सो त्यही हो, अब मोस्टली सकिसक्यो, गाडीमा थोरै बाँकी छ।
किन नलागेको त? अब सेकेन्ड टास्क।
अब यो आफ्नो सेटअप आफै गर्नु पऱ्यो नि, आफ्नो सानो चेयर।
कुर्ती is ready.
लड्ने अरे के।
लड्ने।
ल, फिसरम्यानले फिसिङ र रेडी गर्दै हुनुहुन्छ।
ल सो गाइज होइन, अब चाहिँ हामीले भर्खर दुध लिएर आयो, किनभने त्यहाँ हाम्रोसँग दुध थिएन, भोलि बिहान चिया खान पर्छ। सो त्यही भएर दुध थिएन, दुध लिएर आयो। अब चाहिँ मेरो काम भनेको यहाँ बसेर होइन, अरूहरू फिसिङ गर्दैछन्, कोही डुल्न कोही के। मेरो काम चाहिँ यहाँ आगो बाल्ने अनि मासु तताउने, मासु पोल्ने, तताउने होइन मासु पोल्नै छ, फुल बार्बिक्यू गर्ने हो। अनि यो चाहिँ हिजो किनेको सेटअप होइन, म चट्ट देखाइदिइहाल्छु क्विक। यो चाहिँ एकदम इजी अनि पोर्टेबल छ क्या, यो चाहिँ एकदम क्यारी गर्न पनि सजिलो हुने। यहाँ हाम्रो फायर बाल्ने कुराहरू छ। यो फेरि फायर स्टार्टर प्याक हो। Let's see है त कतिको वर्कआउट गर्छ यो सेटअपले। सो यो चाहिँ very cheap and affordable plus एकदम पोर्टेबल पनि क्या है। टक्क यसरी राख्यो, यो खोलेर होइन स्ट्यान्ड भयो यो चाहिँ। अनि यसको चाहिँ यो चाहिँ यसरी देखिन्छ होइन, एज you can C यसरी राख्यो। अनि यसको तल चाहिँ यो चाहिँ कोइला तल जान नदिने प्लेट हो। अनि यो चाहिँ यसमा ग्याप राख्ने क्या कोइला र उसकोमा होइन, ट्याक्क यस्तो राखेर अनि यहाँभित्र कोइला हाल्ने। अनि कोइला हालेपछि चाहिँ यो फेरि फोल्ड ब्याक हुन्छ, यसलाई अनफोल्ड गरेर चट्ट यसरी राखेपछि ठ्याक्क सेटअप सक्यो है त। यहाँ ठ्याक्क अनि आगो पोल्ने, अब मेरो काम चाहिँ आगो पोल्ने हो, आगो पोल्ने I mean pork मासु पोल्ने है त। ल let's get on with it.
Guys, guys, guys! Guess, guess, guess. See, see, see. केही हुन्न सानो भयो नि। Our first catch, ड्याडीले, our first fish, ड्याडीले थप्नु भएको। Now we gonna catch second fish. Fish हेर्नलाई उहाँबाट डुकुर्दै आउँदैछिन्। आऊ पर।
कस्तो राम्रो।
होइन, यो पालामै हामीले पालामै म त अघि समातेको कस्तो डर लागेर।
सो हाम्रो चाहिँ के अरे अघि दिपिकाले ए निसाले भिडियो खिचिसक्यो, हाम्रो एउटा माछा परिसकेको अवस्था छ, तर हाम्रो हल्का लेट भइसक्यो होइन, त्यही भएर म चाहिँ अब कुकिङ सेक्सनमा छिरिसकेँ। अनि हाम्रो आज सेटअप हल्का देखाइदिन्छु है त। यहाँ सानो टेन्ट छ, यो सबै सामान राख्नको लागि, मान्छे पछि सुते पनि हुन्छ होइन। यहाँ चाहिँ अघि चुलो छ, मैले देखाइसकेँ हाम्रो पोर्टेबल चुलो। अनि यहाँ चाहिँ हल्का फ्रुट्सहरू छ, यो चक्कुहरू चाहियो भने हाम्रो यो ओभन हो, स्टोभ हो, अहिले देखाउँछु। यहाँ चाहिँ हाम्रो हल्का हल्का खानाहरू छ होइन, के अरे यो ब्रेडहरू, केराहरू अनि के अरे प्लेट्सहरू छ। यहाँ फेरि मोर खाना यति धेरै छ, पानी र स्न्याक्सहरू होइन, डेन्जर धेरै छ यहाँ पनि। यहाँ फेरि पानी लिएर आएको अघि। अनि यसमा चाहिँ दुध एन्ड विस्की अफकोर्स यहाँ, अनि आइस छ, यो ठुलो आइस हो। अनि यहाँ पनि फेरि हाम्रो कुलर छ होइन, कुलरमा फेरि मोर आइस, अनि त्यहाँ चाहिँ पोर्क छ, अनि पोर्कभन्दा तल ससेस, बियरहरू, जुसहरू छ। बजै कता हिँडेर आयो? जुस खाने हो? जुस खाने हो केही? भइहाल्छ क्या।
उ त्यो नि फोटो त्यहाँ हाल न।
सो गाइज फाइनल्ली मेरो आगो भएको छ होइन, आगो चाहिँ बल्ल मजाले राप परिरहेछ। यहाँ आँसु धुवाँ सबै कुरा गरेर होइन बजै बल्ल बल्ल हाम्रो आगो भएको छ। अब चाहिँ ए अँ यो दाउरा पनि दिपिकाहरूले ठ्याक्क लिएर आएछन्।
हामीले यहाँ उस पनि लिएर आइयो तर दाउरा।
यहाँ ए सामानै सामान छ होइन। हाम्रो यो ठ्याक्कै यो सानो टेन्ट लिएर यो अहिले युजफुल भएछ, किनभने ठ्याक्कै सानो टेन्टमा सामानहरू राख्नु भएको छ होइन। यहाँ कोइलाको दुईवटा ऊ छ, अहिले राति यहीँमा आगो तापे पनि हुन्छ होइन, चट्ट लगाएर यो सकेपछि। अनि हाम्रो यहाँ मासु पोल्न अब रेडी हुन्छ। अब यो माथिको अलिकति तातिएर होइन मजाले ऊ भयो भने चाहिँ रेडी भयो भने चाहिँ अनि ठ्याक्क मासु पोल्न स्टार्ट गर्ने हो।
अब चट्ट लाएर केही खाइहाल्नुपर्छ। अब यति धेरै सामान छ, हामीले सकिन्न होला काली खाना, यो टु मच छ।
के टु मच, मैले त्यही भनेको।
ए यो टङ आयो ठ्याक्क चट्ट लाएर यस्तो यस्तो सेफले होइन सड्काउने त्योमा।
मेबी के हो।
अनि उहाँ मान्छेहरूले दिइरहेछन्, ऊ हाम्रो ड्याडी होइन, अरू मान्छेले हानिरहेछ, कोही मान्छेले पारे छैन, हाम्रो एउटा मात्र परे छैन माछा सोफर लाइनमा सब छ।
कति लामा?
ऊ बजैलाई हावाले हानेर अब टेन्टमा होइन बजै,
मुसा त डुलोभित्र
मुसा डुलोभित्र, बुढो मुसा अब डुलोभित्र बस्यो है। ल होइन चट्ट लाएर हाम्रो मासु पोला स्टार्ट भइसकेको छ। एज you can C चट्ट रातो रातो भइसकेको छैन। यस्तो बिचमा बसेर होइन यस्तो भाइबलाई केले बिट गर्न सक्छ त। चर पोर्कको साउन्ड आइरहेछ। हाम्रो यहाँ पोर्क छ, हाम्रो एउटा फिस चाहिँ यहाँ छ होइन मारेको। अनि चट्ट लाएर बिचमा यसरी बसेर होइन यो चटपट ए मासु पोर्क मासु अनि हाम्रो गाइजहरूले चटपट बनाउँदैछन् है। वाइल्ड हुनेवाला छ है, वाइल्ड। ल यहाँ हुँदैछ हाम्रो कालुको के भइसक्यो?
चटपटे गाइस, हेर यहाँ सही मिठो देखिएछ।
यस चटपटे लुक एट, ए दामी दामी देखिरहेछ। कालुले बनाएको प्रिपरेसनहरू दुईजनाले गरेको। कस्तो बस्छ पोर्क, कस्तो बस्छ? सही बस्छ नि होइन? पोर्क खै प्लेटमा हेरौँ, पोर्क अनि चटपटे अनि चटनी अनि बिचको भ्यू माछा मारिरहेको, यस्तो भन्दा के चाहियो होइन।
चटपटे चटनी।
अनि यहाँ पोर्क ए डढ्न लागिसक्यो है।
कति धेरै, ओ my God, so many pieces. कति परेछ माछा होइन? पर पर पर। वान, ठुलो छ ठुलो। यी फेरि पर, सेकेन्ड वान। ऊ पर्यो। खै खै बाल्टी।
हाम्रो यहाँ फाइनल्ली फेरि चिया पाक्दैछ। यो हाम्रो चाहिँ सेकेन्ड टी हो, एउटा घरदेखि ल्याएको, यस्तो बोलिरहेको छैन, घरदेखि ल्याएको सकिसक्यो। अब यहाँ पकाएर खाँदैछौँ हामीले। यहाँ अघि पोर्क सोक पकाएर खाइयो, पोर्क ससेस के के हुन्छ होइन।
सबै
अब चाहिँ यहाँ चिसो भएर आगो तापै कार्यक्रम हुँदैछ, चट्ट लाएर
बाको हुस्की पनि Whisky of the day.
बाको विस्की होइन, यो चाहिँ हाम्रो विस्की, जापानिज विस्की। चट्ट लाएर फिसिङ पनि यहाँ एउटा मरेछ, दुईवटा मरो क्या होइन सोफार।
एउटा चरायौँ।
एउटा सौले छ,
एउटा सौले चढाइयो, एउटा चाहिँ मरेछ। अब हुन्छ एकछिनमा मर्छ माछा नि होइन। बजैको चाहिँ यहाँ यस्तो भइरहेछ यो टेन्टभित्र, आफ्नै आफ्नो टेन्ट छ होइन बजैको होइन।
11 बजे पलाइन्छ भनेको आफ्नो आफ्नो छ।
ठिक छ, यहाँ रमाइलो भइरहेछ। ल चट्ट गीत सुन्दै
लिँदाखेरि आमाले मलाई यति हाँस उठ्न लागेर हिँड्नु हिँड्नु उही तल गइन्छ त। आमाले आमा आउनुहुन्छ भने 2 दिनमा त आइहाल्ला नि भनेर।
आमा रमाइलो भयो।
रमाइलो।
आगो सेक्दै बसेको छौँ हामी तिनटी गफ गर्दै, उता तिनजना चाहिँ टेन्ट गराउँदै। रेडी भयो टेन्ट।
हाम्रो टेन्ट मोस्टली रेडी भइसकेको छ। As you can see standing होइन, ठुलो टेन्ट। अब चाहिँ हामी सबै सुत्ने टेन्ट यही हो खासमा चाहिँ होइन। अब हामीले यो नियरली डन, अब फ्यु फ्यु हुन्छ नि हान्न बाँकी छ। अनि हामीले यो दाउरा हालेर अड्डाउने ट्राई गरेका छौँ।
My contribution है गाइज, यही हो मेरो कन्ट्रिब्युसन। टेन्ट यत्रो टेन्ट भइसक्यो। Deepika, my contribution on making tent. हाम्रो टेन्ट रेडी भयो guys.
Ready yes.
My contribution was very hard.
So tent चाहिँ ठुलो छ है, यहाँ चट्ट सबैजना अटिन्छ मजाले।
उता
चट्ट यत्रो छ टेन्ट होइन, सर्र लाएर। सो अब चाहिँ हाम्रो टेन्ट भइसकेको छ। अब चाहिँ हामीलाई चाहिएको भनेको म्याट्रेस हो। म्याट्रेस बोक्न अब फेरि गाडीमा जानुपर्छ, किनभने गाडीमा पम्प छ। सो अनि अबको अब प्लान चाहिँ बाँकी अरे।
यसलाई चाहिँ यहाँबाट यहाँ आगो राख्ने
अब प्लान
प्लान चाहिँ अब हाम्रो यहाँबाट यो विन्ड ब्रेकर यहाँबाट आउँछ।
त्यो पहेँलो विन्ड ब्रेकर हो, त्यो यस्तो आउँछ।
अनि त्यसपछि यो टेन्ट उहाँबाट यस्तो।
टेन्टले चाहिँ यहाँ छेक्छ होइन, यता साइडमा ठ्याक्क, अनि पुरैदेखि हावा नआओस्, छिरोस् कतै। अनि यहाँ चाहिँ आगो बल्छ बिचमा होइन, चट्ट लाएर। सो त्यही हो, हाम्रो बाले भने जस्तै अब यहाँ ठ्याक्क मजाले सर्कल बनाउने, अनि पुरै फुल सेटअप हानेपछि चट्ट अनि फेरि फिसिङ हान्न जाने होइन, बेलुका फिसिङ हान्न जाने, आगो बाल्ने, यहाँ रमाइलो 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 हुँदैछ। अब राति भयो झन् रमाइलो हुन्छ। अब यहाँ हाम्रो बजै चाहिँ उता कता घुम्न जानु भइसक्यो, उहाँ हुनुहुन्छ।
गाइस, मैले डेडीले पारेर हो क्या?
मैले चारवटा एकैचोटि, छवटा भइसक्यो।
रोक त। वाह।
फेरि
खोइ, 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 फेरि दुईटा पारे। एउटा अघि दुईटा।
ल, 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 समात।
के अरे हल्ला गरेर। यो नि लिपिकाले हो।
खै यहाँ त पानी नै छैन त।
किन हाल्ने हो र भाइ?
ए, डिफ्रेन्ट माछा पऱ्यो त बा, डिफ्रेन्ट। यो डिफ्रेन्ट हो नि।
ए, भिज्नु भयो। दिपिकाले एकैचोटि हो, एकैचोटि। माछा हानेको डन्डा आयो गाइस। कति रमाइलो भयो गाइस, कति रमाइलो भयो। ए, यत्रो लट्ठी पऱ्यो, यत्रो लट्ठी। So guys, morning, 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 good morning. हामी चाहिँ बिहान कति बजे, 3 बजे उठेर एकछिन फिसिङ गरेर अनि खाजासाजा खाएर अब यो चाहिँ सेकेन्ड राउन्ड हो। सबै चेन्ज गरेर आमा त्यहाँ बसिराख्नु भएको छ होइन, पानी पिएर खाजा खाएर आमा र मेरो चाहिँ हट वाटर, मलाई हल्का रुवा रुवा लाग्छ। अनि मम्मी ड्याडी चाहिँ ऊ त्यहाँ फिसिङ गर्नुभएको। Probably you can see the smaller version. देखाइदिन्छु है। त्यहाँ you might be able to. हाम्रो भ्लगर चाहिँ भित्र हुनुहुन्छ, भ्लग गर्नै भुल्नुहुन्छ, त्यही भएर मैले यस्तो दिएको।
ल है गाइस, निशाले नि यहाँ फिसिङ गयो। ओ, फिसिङ मार्यो, मार्यो, मार्यो। निशाले नि एउटा मार्यो। Look at it. यत्रो ठुलो मार्यो, यत्रो ठुलो। कतिवटा पऱ्यो, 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 पऱ्यो। ऊ आइसक्यो है। ए, तिनवटा, तिनवटा आयो।
के भन्ने यार, वरिपरि घुमिरहेको।
माछा वरिपरि घुमिरहेको होइन। टाइम भयो छैन होला नि त। Oh, guys, two, three. हो, गयो, गयो, गयो। हो, five. 3, 34, 34, 35 भयो। 35वटा माछा। Oh my God. 34.
So guys, हामी चाहिँ यहाँदेखि हिँड्न लाग्यो है। यहाँ हाम्रो निशाज्यू हुनुहुन्छ, अनि उता चाहिँ सबैजना उता अर्को गाडीमा। अनि हाम्रो सामान चाहिँ फुल्ली प्याक छ गाडीमा, पछाडि बुट पनि फुल छ। अनि त्यही हो, आज चाहिँ राम्रोसँग सुत्न पाएन, अलि फ्रेस पनि भएको छैन फ्रेसै। अनि त्यही हो, आजको भिडियो चाहिँ यति नै हुन्छ। अनि अब चाहिँ हामी यहाँदेखि सिधै घर जाने, हामीलाई कति 2 आवर जति लाग्छ होला। So thank you very much for watching and I'll see you guys in next video.